छुट्टिएको गाउँपालिकाबाट?
74-75 को
हजुर।
जम्मा गरे टोटल हिसाब गर्दा बेला 1 करोड 3 लाख हुन्छ अरे।
हजुर।
उता 1 करोड 4 लाख भनौँ, 1 करोड 4 लाख हो। मतरबाटोमा 19,15,000, उमा बिजुलीमा 11,31,000, 197 छ कि 77 छ कि
उम्, ए ए जस्तै योजनाहरू अहिले कार्यान्वयनको अवस्था कस्तो छ देवीस्थानमा? सबै सम्पन्न भइसके या भएको छ?
छ। अर जुब्जा मालिका पराजुना
उम्,
12,80,000को हो भने त्यो काम लगभग सिद्धिसकेछ। अन्तिम किस्ता झिक्न बाँकी छ र यो मतरबाटोको पनि झिक्न बाँकी छ।
उम्, बाँकी छ।
काम चाहिँ सबै सिद्धो, ती भुक्तानी दिन मात्रै बाँकी छ।
जस पूर्वाधारतर्फका योजनाहरू सबै सम्पन्न भए देवीस्थानमा?
देवीस्थानमा सबै सिद्धो भनौँ होइन, ती एउटा छ बाँकी, भोलि पर्सितिर सिद्धाएर जाने भन्ने कुरा छ।
अँ, अँ, ए योजनाहरू सम्पन्न हुँदाखेरि जनसहभागिता कतिको जुट्या छ, कस्तो कस्तो पाउनुभयो तपाईँको अनुभव यो वर्षको?
त्यस्तै हो सर। अब गाउँमा काम गर्दै काम गरी खेती गरी खाने ठाउँमा गाह्रै हुन्छ।
उम्,
सहभागी भन्दा पनि अब समितिमा बस्ने मान्छे पाइन्न।
उम्,
अब महिला दलित हरेक चिज मिलाएर राख्ने भएको हुनाले अलिकति महिला घरबाट निस्किन पनि अलिक कठिनाइ हुने, दलित पनि त्यही हो भएर अब पुरुषहरू अब त्यही हो विदेश जानको लागि विदेशै वर्षेस हुन्छन्।
उम्, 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 उम्।
त्यो भएर गाह्रो त एकदमै गाह्रो भयो अहिले, एकदमै गाह्रो भयो।
गाह्रो भयो? ए अँ,
समितिमा राख्ने मान्छे नै नपाइँदा होला एकदमै गाह्रो भयो। काम गर्ने भन्दा पनि अझै समितिमा बस्ने मान्छे नपाउँदा र काम गर्दा पनि गाह्रै भयो।
ए अँ,
अब कुल्लीहरू नपाइने गाह्रो छ।
अँ, ए अब आउने आर्थिक वर्षको लागि चाहिँ कस्ता योजनाहरू छनौट गर्नुभएको छ?
भन्नु त अब सानो सानो टुक्रे योजनाहरू गर्नुहुन्न भन्ने कुरा अब थाहा हुन्छ, थाहा छ, तर पनि बाध्यतावश अब बस्ती बस्तीले माग आन्छ, आएपछि सबैको चित्त बुझाउने जस्तो भइरहेछ, चित्त बुझाउने जस्तो भइरहेछ।
उम्, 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 अँ,
त्यो गर्दा बेला आफैलाई अप्ठ्यारो महसुस भइरहेछ।
अँ, उम्।
अब
बाध्यताले पनि हामी सानसाना योजनाहरू पनि सिफारिस गर्नुपर्ने, छनौट गर्नुपर्ने।
काम गर्दै गरेकोलाई त्यसलाई फेरि अब सिद्धाउनको लागि पनि दिनु पऱ्यो। अब सुरुवात गर्नेलाई पनि यो साल सुरुवात गर्छु, थोरै केही रकम दिएपछि अर्को सालमा फेरि हामी आफैले रकम जुटाएर पनि गर्न सक्छौँ भन्ने तिरना हाल्नै पऱ्यो।
उम्, उम्, उम्।
त्यही हो सर, गाह्रो छ काम गर्नलाई।
ए हजुरको यो एक वर्ष, लगभग एक वर्ष भयो के अरे, बढी भएन, 1.5 वर्षै भइसक्यो होइन?
हजुर, एक वर्ष कति महिना, 15-16 महिना भइसक्यो।
भइसक्यो, भइसक्यो। कस्तो अनुभव कस्तो रह्यो यो वडा अध्यक्ष? हजुर पहिला सामाजिक व्यक्ति नै हुनुहुन्थ्यो, सामाजिक रूपमा पनि एउटा लिडर हुनुहुन्थ्यो, गाउँमा विकास निर्माण कामहरू नेतृत्व लिएर गर्नुहुन्थ्यो। अहिले वडा अध्यक्ष भएर काम गर्दाखेरि कस्तो अनुभव रह्यो, अनुभूति कस्तो रह्यो?
एक पक्ष एकतिरबाट हेर्दा खुसी पनि लाग्छ, एकतिर हेर्दा बेला अब गाह्रो त गाह्रो छ सर। गाउँमा अब त्यही हो, खेती गरी खाने मान्छेसँग घोलमेल गर्नु पर्दा बेला अब भने जस्तो सहभागी जुट्ने कार्यक्रमहरू गर्ने बेला सहभागी नहुन्नन्। काम गर्दै गर्दा बेला जस अध्यक्ष भएर काम गर्दा बेला जस कहिलेकाहीँ हौसला आउँदा बेला खुसी नै लाग्छ। पहिला पहिला पनि अब काम गरिराखेको भएर त्यति चाहिँ अप्ठ्यारो चाहिँ भएको छैन।
अप्ठ्यारो चाहिँ भएको छैन। पहिला पनि काम गरेको अनुभव, समाजमा चाहिँ घुलमिल भएको अनुभवले गर्दाखेरि सजिलो भएको छ।
अलिकति गर्दा बेला त्यति साह्रै अप्ठ्यारो भन्न मिलेन, तर केही त हुन्छ नै, अब गाह्रो त हुन्छ।
अब देवीस्थानलाई चाहिँ यहाँको नेतृत्वमा चाहिँ कस्तो बनाउने सोच राख्नुभएको छ, सपना के छ देवीस्थानलाई?
सपना देख्ने मात्रै अब त्यही हो। अब केही पहिलाको तुलनामा होइन रकम पनि अलिकति धेरै आउँछ, त्यो भएर अलिकति परिवर्तन त हुन्छ नै, तर पनि सोचे जस्तो त गर्न सकिन्न।
सोचे जस्तो सकिएको छैन।
सकिन्न। अब मेरो सोच चाहिँ एउटा देवीस्थानमा एउटा पर्यटन अभिवृद्धि गराउने एकदमै सबभन्दा पहिलो प्राथमिकता र कृषिलाई एकदमै कृषि जमिन योग्य खेतमा त छ यहाँ, त्यो भएर त्यसलाई एकदमै गर्नुपर्छ भन्ने सोच हो। तर भने जस्तो त कुनै बात पनि नहुँदो रहेछ। हेरौँ 3 वर्ष 1 वर्ष गइहाल्यो, छ, 3.5 वर्ष हेरौँ कतिकोसम्म गर्न सकिन्छ।
3.5 वर्ष छ।
त सोचे जस्तो त सकिनँ। मेरो सोच सपना भनेको यो ठाउँमा फल्ने फुल्नेलाई फलान फुलाउनु पर्छ, फुलाउनु पर्छ, फलाउनु पर्छ भन्ने सोच हो। र साथै यो ठाउँमा धार्मिक स्थलहरू छन्, त्यसको पहिचान गर्नुपर्छ भन्ने सोच।
कुन कुन छन् धार्मिक स्थल?
धार्मिक स्थल अब ठुल्ठुलो नाम चलेको भन्ने एउटा देवतावीर गुफा छ र यो छ देवीथान, अब देवस्थान नै भन्नु भइहाल्यो।
अँ अँ अँ
र एउटा गाईहरूको दह छ र माथि हाम्रो मालिका, ठुलो मालिका छ, कति 3800 हाइट छ भन्ने कुरा छ।
अँ अँ उम्, उम्, उम्।
तर आफू चाहिँ गएको छैन, त्यहाँ लेक लाग्छ, गएको छैन।
धार्मिक अनि पर्यटकीय क्षेत्रहरूको चाहिँ मा पूर्वाधार विकास गर्ने, त्यसलाई प्रचार प्रसार गर्ने र देवस्थानलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा चाहिँ विकास गर्ने योजना छ, सपना छ।
त्यो सपना चाहिँ एकदमै मेरो त्यो हो।
उम्।
तर
दरबङबाट आउने बाटै अप्ठ्यारो रहेछ, यस्तो साह्रो गाह्रो बाटो, पहिरो लाग्ने। यो बाटोको अलि स्तरोन्नति गर्ने, यसलाई चाहिँ अलि स्तर वृद्धि गरेर बाह्रै मास सडक जुन गाउँपालिकासम्म सडक पुर्याउने, यातायात पुर्याउने त्यस्तो खालको योजना अगाडि सार्नु भएको छ छैन, कस्तो छ यसमा?
त्यही उकालोकै लागि भनेरै छुट्टाएको भोट पनि 19,15,000 सबभन्दा ठुलो बजेट त्यही हालेको त्यही होला भनेर।
उम्, उम्,
तर बर्खा आउँछ फेरि त्यहीलाई फालो गर्दै गर्दै गर्दा होला त्यो बजेटले केही नै गर्न सकेन।
उम्, उम्, उम्,
अहिले चाहिँ बर्खा चाहिँ नफाल्ने र 31 लाख जम्मा छुट्टाएको छ अहिले गौरवको योजना भनेर।
उम्, उम्, उम्,
त्यही बजेटलाई स्ट्रक्चर बनाएर अलि राम्रोसँग हिउँदो बर्खा चल्ने गराउने भन्ने यस्तो प्लान गरेको छ।
उम्। हजुर महिला हुनुहुन्छ वडा अध्यक्ष होइन? महिलाहरूले अब हजुर वडा अध्यक्ष भएपछि देवस्थानमा अब महिला दिदीबहिनीहरूले के अपेक्षा राख्नुपर्छ यहाँबाट, के त्यो पुरा भएछ? चुनावको बेला हजुरले केही आश्वासन बाँड्नु कि बाँड्नु भएन?
खासै त मैले त त्यस्तो खासै कुनै ठाउँलाई बस्तीलाई पनि म यो गरिदिन्छु त्यो गरिदिन्छु, महिलाको लागि यो गर्छु कुनै पनि भनेर भोट मागेन।
ए हो।
जे छ त्यही अब कुरा होइन।
अँ, अँ, उम्,
अब हिजो केही न केही समस्या भएर काम गरेँ, काम गर्दै गर्दा होला
उम्, उम्,
त्यही हो, मैले जति सक्छु त्यति गर्छु।
उम्, उम्,
मन के अरे त्यस्तो ऊ राख्दैन म, के अरे विभेद गर्दिनँ कुनै बस्तीलाई, त्यही हो भनेको।
उम्, उम्, अँ,
नत्र भने त म त्यति भाषण गर्ने
अँ। त्यस्तो ठुल्ठुला सपना बाँड्नु भएन।
त्यस्तो सपना मैले कहिले पनि गर्न पनि सके, जति सकिन्छ त्यति गर्ने हो।
अँ, अँ, उम्, उम्,
म मेरो हेबिट नै छैन त्यो सपना चाहिँ के अरे यस्तो लोभ बाहिर यो गरेपछि म यो गर्छु भन्ने कुरा मैले अहिलेसम्म गरेको छैन।
उम्, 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 आ, अँ,
साथीहरू यस्तो मैले बुझ्छु कि बोलेको ठाउँमा हामीले पनि त बोलेको छ भन्ने कुरा गर्दै गर्दा होला हुने कि नहुने पहिल्यै बोलेर के गर्ने, जे सकिन्छ त्यही गर्ने हो, जति सक्छु त्यही गर्छु मैले,
उम्, उम्, उम्। जति सकिन्छ राम्रो गर्ने होइन? अँ, ठिक छ।
सकेको गर्ने हो।
अँ, सकेको गर्ने।
त्यतिकै अब लोभ आए पहिल्यै भनेर अब त्यहाँ परिवेश अनुसारको काम गर्नुपर्छ।
उम्, उम्,
हामीले पनि अब अर्काको अधीनमा रहेर काम गर्नुपर्छ। हामी माथि पालिकाहरू छौँ, त्यो अनुसारको अब काम गर्न पर्यो।
उम्, उम्,
हाम्रो मात्रै निर्णय अब त्यति चल्दैन।
उम्,
कुनै पालिकाबाट गर्ने कुरा हुन्छ, कुनै अब उताबाट गर्ने कुरा हुन्छ।
उम्,
फेरि त्यही हो, सानोतिनो सिफारिसको कुरामा अब कसरी हुन्छ सहज तरिकाले गर्ने हो।
उम्,
तर यो भौतिक पूर्वाधारहरूमा यसरी यो दिउँला त्यो दिउँला भनेर हिजो पनि मागेन, अहिले पनि मैले भनेको भनेको छैन अहिलेसम्म।
उम्, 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 उम्। जस्तै वडामा देवस्थानमा कुनै त्यस्तो नयाँ कामको सुरुवात, समाजलाई एउटा चाहिँ परिवर्तन गर्ने कुनै त्यस्तो नौलो अभियान कुनै सुरुवात गर्नुभएको छ यहाँले?
गरेको छैन हो अहिलेसम्म।
उम्,
त्यही अलिकति जुवा तास बन्द गर्ने ती कुराहरू
अँ, अँ। जुवा तास अनि सार्वजनिक स्थलमा चाहिँ अब मद्यपान ती कुराहरूलाई चाहिँ कन्ट्रोल गर्ने त्यस्ता कुरा योजना बनाउनु भएको छ।
त्यो चाहिँ गर्नुपर्छ भन्ने गरिरहेको छु, गरिरहेको।
अब जस्तै महिला भएकै कारणले कुनै अप्ठ्यारो काम गर्दाखेरि कुनै समस्या अप्ठ्यारो त्यस्तो केही परेको छ कि परेको छैन अहिले हजुरलाई?
हुन्छ, कतै कतै यसो अलिकति।
पुरुषहरूले हेप्ने गर्छन् कि के गर्छन्? कुनै काम त्यस्तो दबाब दिएर यो काम गर्नुपर्छ भनेर कुनै दबाब दिने त्यस्तो चाहिँ प्रलोभन देखाउने त्यस्तो आएको छ कि आएको छैन त अहिलेसम्म?
मै
केही छ?
त्यस्तो आउँछन् आउनु त, नआउने कुरा होइन, महिलालाई पनि आन्छ, पुरुषलाई पनि आन्छ।
आउँछ।
महिला भएर मात्रै आएको भन्नुभन्दा पनि आउँछ, तर पनि जति उताबाट के अरे दबाउन भन्छन् होइन, आफू पनि फेरि अलिकति केही एक स्टेप बढ्ने अवसर के अरे हौसला झन् छुट्टै आउँदो रहेछ। त्यही भएर मैले
जस नियम कानुनभन्दा बाहिर गएर कुनै पनि काम गर्नुहुन्न हजुरले।
मलाई त्यो नियम कानुनभन्दा बाहिर गर्नु गएर गरौँ भने त अब कसैले दबाएर पनि दबिन पऱ्यो होइन। आफूले जे गर्न सक्ने गरेपछि र आफूले नियमभन्दा बाहिर गएर गरेन भने त दबाएर पनि त किन दबिने हो र, आफ्नो त्यही लाग्छ मलाई र त्यही गरिरहेको छु। आन्छ सर कोही कोही ठाउँमा त दबाब हुन्छ नै, जति दबाब भयो भने अब आफ्नो काम कर्तव्य त पुरा गर्नु पऱ्यो।
Thank you हजुरलाई थोरै टाइम दिनुभयो होइन। यो देविस्थानलाई चाहिँ राम्रो एउटा चाहिँ विकसित सभ्य एउटा चाहिँ सुन्दर देवस्थान भनेर यहाँको कार्यकालमा हामीले चाहिँ देख्न पाइयोस् होइन, विकसित भएको देख्न पाइयोस्, यहाँको कार्यकाल चाहिँ सफल होस्, हामी शुभकामना दिन्छौँ।
तपाईँलाई पनि धन्यवाद तपाईँलाई पनि यसरी।
Thank you.